छ नि, त्यो डल्लोले चाहिँ एकदम थिचेर चाहिँ रगत जम्नु थालेको जस्तो कस्तो निलो।
अनि उहाँको त केसहरू पनि सुनिँदै आएको छ।
म एकछिन भेटेर मात्रै उहाँसँग। दीपक, दीपक।
ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर।
ज्ञानेन्द्र शाहीलाई चाँडै रिहाई गर। ज्ञानेन्द्र शाहीलाई चाँडै रिहाई गर।
ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर।
ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर। ज्ञानेन्द्र शाहीलाई रिहा गर।
ज्ञानेन्द्र शाहीलाई रिहा गर।
म यहाँ पिरस्टेला छु भने। म भनेको छु। के सिरियस त्यसको नामै ट्याक्कै आएन। म एकछिनमा फोन गर्छु है त, ज्ञानेन्द्रलाई निकालिरहेको छु। म गर्छु।
अनि त्यहाँबाट कार्यक्रममा गएँ। कार्यक्रममा जाँदा जाँदै अनि पुलिसले त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ गिरफ्तार गरेर ल्यायो, लग्यो। लगेपछि चाहिँ कस्टडीमा राख्यो। कस्टडीमा राखेपछि खुट्टा भाँच्ने, टाउकोमा हान्ने आदि सबै गर्यो। अनि गरेर त्यहाँबाट चाहिँ नाइट गाडीमा बेलुका 5 बजे सुर्खेतदेखि 15-16 घन्टाको बाटो चाहिँ पछाडि हात लगाएर हातगडी लाएर चाहिँ यहाँ टेकु कार्यालयमा, प्रहरी कार्यालयमा ल्याइयो। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ 5-7 जना गयौँ। गएर त्यहाँबाट चाहिँ फेरि उहाँहरूले चाहिँ ट्रमा सेन्टर त्यहीँको पुलिसकै सहायताबाट यहाँ ल्याएर उपचार गरियो। अनि हिजो सरकारी वकिल कार्यालयमा लगेर बयान लिने बेलासम्म उहाँ राम्रै बोल्नुहुन्थ्यो। उहाँबाट चाहिँ यहाँ ल्याएर फेरि यहाँ ट्रमा सेन्टरमा ल्याइयो नि। ट्रमा सेन्टरमा ल्याएपछि चाहिँ उहाँलाई अब औषधि उपचार राम्रो नभएर हो कि डक्टरको हेरचाह नभएर राम्रो हो कि होइन, अहिले हिजो त्यस्तो बोल्ने मान्छे अहिले ज्वरो आउने, बोल्न नसक्ने, वाकवाक आउने, भमिट आउने यस्तो छ। यस्तो
यो देशमा भ्रष्टाचारीको देशमा एउटा भ्रष्टाचारीको विरुद्धमा बोल्नुभयो, एउटा नागरिकताको विरुद्धमा उहाँले आवाज उठाउनुभयो। अङ्गीकृत नागरिकता किन यसरी बाँडेको, देशलाई किन सिक्किमीकरण फिजीकरण गर्न खोजेको, हामी हाम्रै देशमा गुलामी हुन आँटिरहेछौँ भन्न नपाउने हामी नेपालीले। उहाँले के अपराध कुरा बोल्नुभयो, उहाँले हामी सबै नेपालीको आवाज निकाल्नु।
यो चाहिँ कस्तो भन्दाखेरि अलिकति सरकारबाट दमन गरेको जस्तो लाग्छ। किन भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई दमन गर्ने होइन, अब दमन गर्छ सरकारले भने हामी सबै नेपालीको मुख बन्द गरोस्। किन हामी सबै नेपाली अटाउने एउटा यस्तो हिरासत बनाओस् कि लाखौँ करोडौँ जनता अटाउने हिरासत बनाउनु पर्यो। अब ज्ञानेन्द्र शाही मात्रै होइन कि हरेक ज्ञानेन्द्र शाही जन्मिँदैछन् यहाँ, हरेक ज्ञानेन्द्र शाही निस्किँदैछन्। अब पर्सिको जुन अब दिनकै अब यो हजुरको सरकारले बजेट भाषण गर्यो, अब खाद्यान्न सामग्रीहरू महँगो हुँदैछ होइन, 10% बढ्दैछ। त्यसको लागि हरेक नेपालीले मुद्दा हाल्नेछ सरकारमाथि। अब यो पोहोरकै भाउमा हामीले खान पाएनौँ भने सरकारलाई हामी मुद्दा हाल्नेछौँ, हरेक नेपाली मिलेर मुद्दा हाल्नेछौँ हामी, किनभने हामीलाई पोहोरकै भाउमा चाहियो।
यो अत्याचार बन्द गर, यो अत्याचार बन्द गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, यो अत्याचार बन्द गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर, ज्ञानेन्द्र शाहीलाई रिहा गर।
राज्यले पनि सबै नागरिकलाई दिउने भनेर चाहिँ एउटा लोक कल्याणकारी राज्यको अवधारणा हुन्छ नि, त्यो अनुसार दिउने भन्ने प्रयास पनि गरिरहेको हुन्छ। अब सबै कुराहरू अब पोलिटिकल कुराहरू के के हुन्छन् हामीलाई थाहा हुँदैन, तर हामी जुन एउटा भनौँ न अहिले चाहिँ हाम्रो सम्बन्धित भनेको चाहिँ अब उहाँको कुरा आयो, उपचार गराउने यहाँहरूको र हाम्रो सबैको दायित्व हो। एउटा बिरामीले उपचार पाउनुपर्छ, एउटा ड्यु प्रोसेसमा कानुनको दायरामा हुँदाखेरि उहाँले त्यस अनुसारको चाहिँ हामीले अदालतमा पुर्याउनु पर्ने, सरकारी वकिल कार्यालयमा पुर्याउनु पर्ने कामहरू हुन्छ, त्यसको लागि मात्रै हो, अन्य कुराहरू केही छैन।
सर अलिकति प्रश्न राखौँ। प्रहरी धेरैजना प्रहरीको टोली यहाँ आइपुगेको छ। खास अब ज्ञानेन्द्रजीलाई कहाँ लाने के गर्ने कुरा के भइरहेछ?
होइन, यस सन्दर्भमा हामीले अदालतमा उपस्थित गराउने हो, यसमा केही छैन। सम्मानित अदालतको आदेश अनुसारका कामहरू हामी गर्छौँ।
अब उहाँलाई अदालतमा उपस्थित गराउन जाँदै हुनुहुन्छ तपाईँहरू, कति बजे उपस्थित गराउनुहुन्छ?
हजुर, बजेको कुरा नसोध्नुहोस् न, बजे कति बिस्तारै तपाईँहरू गरिरहनु भएको छ, बिरामीलाई झार्नु पर्यो, बिस्तारै लानु पर्यो। यस्तो धेरै मिडियामा धेरै लाइभ गर्नुपर्ने कुराहरू के पनि होइन। यी कुराहरू भनेको सामान्यतया हामीले अघि मैले भनिसकेँ, त्यहाँ हामीले अदालतको आदेशअनुसार त्यहाँ पुर्याउने जे आदेश हुन्छ अनि उपचार गराउने कुरा फेरि यहाँ ल्याएर हामीले राख्ने होइन, ट्रिटमेन्ट बिरामीको अवस्था अनुसार हामीले कामहरू गर्नुपर्छ। यी कानुनी एउटा प्रोसेसका कुराहरू।
बिरामीको उपचार गर्ने कुरामा कुनै कमी भएको छैन?
मलाई त लाग्दैन केही कमी भएको छ जस्तो। अब के छ यहाँहरूले कन्सर्न गर्नु होला न,
तर यो पनि छ त, तपाईँहरूले केही पनि खाना पनि दिइराख्नु भएको छैन भन्ने त्यो पनि सुनेर आइरहेको छौँ हामीले होइन,
धन्यवाद, धन्यवाद। सरकारी निकायबाट चाहिँ
हामीले दिने
सरकारी निकायबाट
केही सहयोग
त्यस्तो होइन, त्यस्तो होइन।
होइन, तपाईँले केही पनि दिइराख्नु भएको छैन उहाँहरूले खाना।
खाना नदिने जहाँ हस्पिटलमा ल्याएर राखिएको छ त्यो चाहिँ खाना नदिने कुरा हुन्छ। हस्पिटल प्रशासन पनि बुझ्नुहोस् न त्यस्तो कुराहरू, त्यस्तो धेरै कुराहरू अनावश्यक कुरा नसोध्नुहोस्। त्यस्तो कुराहरू हामी त्यो खालको कुराहरू गर्दैन, प्रहरीले त्यस्तो कुराहरू गर्दैन।
होइन, यसले हामी यहाँ बस्ने, यसले यहाँ निकाल्दैन, उता लान्छ अरे ठाउँबाट पल्तिर।
यताबाट जाँदैन
अगाडि जाउँ, अगाडि।
यो गाडी कता जान्छ त्यही अनुसार यो गाडीमा राख्ने, यही गाडीमा।
तर झारिसकेको छ कि रन्जीजी? रवि सर यताबाट, यता यहाँबाट ल्याउँदैछ।
अहिले हामी त्यो
म एकछिन भेटेर मात्र उहाँसँग
धेरैजना
दिपक, दिपक।
बिस्तारो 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 बिस्तारो।
अनिल।
होइन, ज्ञानेन्द्र शाहीलाई रिहा गर्नु।
च्यात्या छ नि दाइ, यो चोक्टा कोकोदेलुसे भन्छ नि, त्यो चोक्टा चोक्टा भएर
त्यो नङबाट त त्यो नङ त पेन्चिसले ताने जस्तो छ, एकदमै कस्तो टर्चर दिएको छ उहाँलाई चाहिँ, टर्चर चाहिँ एकदमै।
त्यो यस्तो हुन्छ कि त्यो हामीले त्यो जिम गर्छौँ नि, त्यो डल्लोले चाहिँ एकदम थिचेर चाहिँ रगत जम्नु थालेको जस्तो कस्तो त्यही थियो क्या।
अहिले उहाँको चाहिँ फेसहरू पनि सुन्निँदै आएको छ, जस्तो मैले अस्ति
अहिले आँखामा प्रब्लम देखिएको छ उहाँको, टाउकोमा
अहिले डक्टरले के भन्नु, डक्टरले उहाँको
बिस्तारै बिस्तारै एकदमै असर हुँदैछ।
असर हुँदैछ। अनि मानव अधिकार कर्मीले भन्नुभएकोबाट चाहिँ उहाँ आउनुभयो।
बोल्न पनि एकैछिन बोल्नुहुन्छ अनि स्वाँ स्वाँ भएको जस्तो छ।
पहिला सुरु त यहाँ मानव अधिकार कर्मीले नि खासै चासो दिएको थिएन होइन। अनि हामीले अस्ति अब हामी बहसमा गयौँ होइन, एकै दिन मात्रै मानव अधिकार कर्मी देखिए होइन सुरुमा बाहिर, अनि बाहिरबाट त्यत्तिकै एउटा स्पिच दिनुभयो, त्यतिमा फर्किनु भयो क्या। अनि त्यो प्रतिवेदन के अरे बुझ्दैमा त मानव अधिकारको कर्तव्य सिद्धिँदैन थियो नि त। अनि त्यस पछाडि हामीलाई त्यस्तो उहाँले बिचरा दिन बयान दिन नसक्ने अवस्थामा नि उहाँले जबरजस्त बयान दिन लग्यो, त्यो दिन बयान पनि भएन, रिटर्न गर्ने।
हामी त रेगुलरै हिँड्छौँ।
तपाईँसँग भएको जति पनि त्यतिखेरको पिक्चरहरू छ मलाई चाहिँ तपाईँको मेरो नम्बर छ, मलाई पठाइदिनुहोस्, म छुट्याउने गर्छु।
हजुर,
भर्खर म एयरपोर्टबाट सिधै आएको, सिधै आएको, म चेन्ज गरेर सामान सबै सामान पनि गाडीमै छ मेरो, सिधै म यहाँ आएको होइन।
यही नम्बर छ है।
आज बेलुका प्रोग्राम छ, म फेरि बुझ्छु सबै हाम्रो यहाँ टिम यहाँ छ।
हस् दाइ, धेरै धेरै
म अस्ट्रेलिया 10-12 दिन थिएँ, त्यसले गर्दा धेरै कुरा इनसाइड हामीले के भने किनभने सधैँ कुरा गर्नु पनि भएन होइन, त्यसले गर्दा बुझेर मात्रै गरेको राम्रो हुन्छ।
तर दाइ हजुरले अहिले एउटा कुरा के भनिदिन मिल्छ भने यही मिडियालाई नै प्रयोग गरेर भन्नुहोस् होइन, ज्ञानेन्द्र शाही एउटा व्यक्ति पनि होइन, के क्रिमिनल पनि होइन होइन। अनि मिडियाले दुनियाँको चाहिँ के अरे हेडलाइन्स बनाउन भ्याउँछ होइन, ज्ञानेन्द्र शाहीको विषयमा आजसम्म किन लेखिएन? खै त अन्य जिल्लाका युट्युब हेर्ने बाहेक अरूले कसले कसले थाहा
आज हजुर मात्रै हो ठुलो पत्रकार आएको भनेको।
अस्ति हामीले कुरा पनि गऱ्यौँ, जब रवि लामिछाने भइदिएको भए आज हाम्रो यो न्युजहरू पनि देखिन्थ्यो होला, कसरी देख्थ्यो होला भनेर हामीले कुरा पनि गऱ्यौँ।
पाए, उसको न्युज चाहिँ समाचार किन बनेन भन्ने हो कि।
तर जे सिम्पल मिडियाहरू आउनुहुन्छ, खिच्नुहुन्छ, बिचरा उहाँहरूले देखाउनुहुन्छ, तर
अरू हिमालय
के हो सिम्पल
उहाँहरूको
टाइम्सहरू सबै आउनु भएको छ।
मिडिया भने के हो?
मैले एकदमै
त्यसो त होइन, तर होइन सबैले गरेको छन्।
सिम्पल मिडिया भने के हो? सिम्पल मिडिया भने, सिम्पल मिडिया भने के हो?
त्यसो भने हाम्रो के भने सामाजिक सञ्जालमा हामीले नै थाहा पाएको मिडिया मार्फतै हो, मिडिया सबै गरेको छन्।
मिडिया सिम्पल भने के हो?
मिडिया भनेको कस्तो भने मिडियाले नै गरेको हो जानकारी, मिडियाले नै जानकारी गराएको हो
होइन, सिम्पल मिडिया भने के हो?
जे होस् होइन देखिनु
जति पनि मान्छेले थाहा पाएको छन् सब के हो, के हो, के हो सिम्पल मिडिया भने?
होइन। उहाँले भन्नुभएको
होइन, मिडियाहरूले सपोर्ट गर्नेले सपोर्ट गरेन, हामीलाई अब अपेक्षा छ कि ज्ञानेन्द्र शाही एउटा व्यक्ति पनि होइन, व्यक्ति मात्रै होइन कि हाम्रो उहाँ साझा प्रपर्टी हो।
सिम्पल मिडिया भने के हो?
अब मानौँ भने त मूलत हाम्रो 50-60 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, जसले रातारात देश परिवर्तन गर्न सक्छन्, मिनेटभरमा सरकार परिवर्तन गर्न सक्छन्। त्यस्तो क्षमता राख्ने त्यत्रो युवाको जमात उता छ भनेपछि एउटा ज्ञानेन्द्र शाही भनेको त हाम्रो युवा शक्तिको स्रोत हो नि, उसलाई संरक्षण गर्ने दायित्व हो नि। त्यही भएर यो मिडियाले पनि कभर गरिदिनु पर्यो उहाँको चाहिँ संरक्षण हुनु पर्यो।
ठिक छ, केही छैन। हामी अब उहाँहरू यो सबै देख्नु भएको छ, उहाँहरू मिडिया नै हो सबै, त्यस कारणले उहाँहरूले नै गर्नुभएको हो होइन।
होइन। म अहिले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूले देखाइदिनु भएको छ।
ठिक छ, म अब बाँकी अहिले म कार्यक्रममा कुरा गरौँला।
रवि दाई एकैछिन एक मिनट तपाईँसँग म कुरा
म कार्यक्रममा भर्खरै एयरपोर्टबाट आएको हुनाले म कार्यक्रम
एकै मिनट। हाम्रो दर्शकहरूले धेरै विदेशबाट चाहिँ रवि दाईको आवाज ज्ञानेन्द्र शाहीको विषयमा केही बोलिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा छ।
मैले बोल्दाखेरि सबै कुरा बुझेर जानेर बोल्नुपर्ने हुन्छ। म भर्खरै एयरपोर्टबाट आएको हुँ, म लगभग 18-19 घन्टा भयो सुतेको पनि छैन। म खालि यो विषयमा उहाँहरूले मैले थाहा पाइसकेपछि अझ वास्तविकता बुझ्नुपर्ने हुन्छ। आज बेलुका कार्यक्रम छ, कार्यक्रममा नै मैले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ। अहिले मैले हचुवाको भरमा कुनै पनि कुरा बताउँदाखेरि राम्रो हुँदैन, अध्ययन नगरिकन, नबुझिकन, सही र गलत के हो भन्ने कुरा थाहा नभइकन। अवश्य पनि यातना दिइएको कुरा आएको छ, यातना हो भने त्यसको घोर निन्दा गर्नुपर्छ। कसैलाई पनि यातना, चाहे उहाँले गर्नुभएको उहाँको अभिव्यक्तिहरू एकदमै ठुलो आपत्तिजनक किन नहोस्, उहाँको अभिव्यक्तिले एकदमै ठुलो आघात पुर्याउने अभिव्यक्ति नै दिएको किन नहोस्, तर यातना भनेको चाहिँ त्यसको चाहिँ आँखा बन्द गरेर म विरोध गर्न चाहन्छु यातनाको कसैलाई। तर त्यो यातनाको वास्तविकता नबुझिकन भन्नु भएन। यदि यातना दिइएको जुन आरोप छ त्यो यदि सत्य हो, पुलिस रिपोर्टले बताउँछ होला, पक्कै पनि छानबिन हुन्छ। किनभने थाहा प्रमाणहरू दिइसकेपछि त्यो छानबिन गर्ने बेग्लै हुन्छ, त्यो सञ्चारकर्मीका हिसाबले हामी गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यदि उहाँमाथि यातना भएको हो भने त्यसको विरोध एकदमै पूर्ण रूपमा म गरि नै रहेको छु, गर्छु पनि। तर अहिले चाहिँ मैले भने नि भर्खरै म एकदमै सिधै तपाईँ हेर्नुहुन्छ मेरो गाडीभरि सामानै सामान छ, म एयरपोर्टबाट सिधै आएको कि तपाईँहरू हस् त्यसको लागि मात्र
हामी पनि एकदमै
रविजी, साईजीलाई तपाईँले भेट्नुभयो प्रथम पटक भेट्दा उहाँले के भन्नुभयो?
हस् यहाँलाई धन्यवाद। भेटेँ मैले, उहाँ रुनुभयो, मसँग धेरै बेर बोल्न सक्नु भएन, अँगालो मार्नु रुनुभयो, रुनु मात्रै भयो।
उहाँको स्थिति नै त्यस्तै नाजुक छ।
मैले उहाँलाई भने म भर्खरै आएको छु, बुझ्छु।
यति यातना पाउनु भएको छ कि होइन,
एकदमै रुनुभयो उहाँ, धेरै रुनुभयो।
धन्यवाद, धन्यवाद रविजी।
रियल हुनुभएको
हस् हस् धन्यवाद। हस् म कार्यक्रम मार्फत म कुरा गर्छु।
Thank you, thank you.
हस् धन्यवाद।
भेट्न जानु पाउँछ? माथि भेट्न जानु पाउँछ?
पुरै धान्छ, पुरै धान्छ, पुरै धान्छ।
यो ज्ञानेन्द्रजीको मुद्दाको प्रक्रिया कहाँ पुगेको छ, यो प्रक्रियाको विषयमा बताइदिनुहोस्।
बन्दी प्रत्यक्षीकरणको मुद्दा हामीले अस्तिको दिन सर्वोच्च अदालतमा दर्ता गऱ्यौँ। त्यसमा हिजो सुनवाई भएर 24 घन्टाभित्र ज्ञानेन्द्र शाहीलाई अदालतमा उपस्थित गराउनु भनेर सम्माननीय प्रधान न्यायाधीशको इजलासबाट आदेश भएको थियो र आज ज्ञानेन्द्र शाहीलाई सर्वोच्च अदालतमा उपस्थित गराइयो। तर समय अभावको कारणले गर्दाखेरि र ज्ञानेन्द्र शाहीलाई काठमाडौँ जिल्ला अदालतमा जुन मुद्दा चलाइने भनेको छ त्यसको फाइल पनि अदालतमा सक्कलै फाइल झिकाउने भन्ने भएको कारणले आज त्यो आदेश भएर भोलि फेरि 10 बजेदेखि नै यो सुनवाई हुन्छ।
हजुर, उपचारमा राज्यले चासो नदिनुलाई तपाईँले कसरी लिनुभएको छ?
जब ज्ञानेन्द्रजीलाई वीर हस्पिटलमा यहाँ उपचारको लागि लिएर आइयो ट्रमा सेन्टरमा, त्यही बेला हामीले भन्यो यो त राज्यले खर्च गर्छ होला नि, प्रहरीहरू मात्रै हुनुहुन्थ्यो, हामीसँग पैसा छैन भन्नुभयो, त्यो स्वाभाविक हो। त्यसरी हामीले आफ्नो गोजीबाट निकाल्यौँ, कसैले 5,000 निकाल्यौँ, कसैले 10,000 निकाल्यौँ, कसैले 7,000 निकाल्यौँ, जे जे पैसा आउँथ्यो हामीले निकालेर खर्च गरिराखेका छौँ।
हजुर
अब अहिले आएर भेट्न आउने व्यक्तिले पनि दिइरहनु भएको छ, ज्ञानेन्द्रजीले लेख्नु भएको छ। अब अहिलेलाई पैसाको समस्या छैन, तर समस्या हुने भयो भने त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने त्यो हामी गरौँला।
हजुर
म के भन्छु भने सम्पूर्ण नागरिकहरू, ज्ञानेन्द्रजीका शुभचिन्तकहरू, नेपालको लागि नेपाली अभियानका शुभचिन्तकहरू, यसका अभियन्ताहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन टप अफ that सबभन्दा ठुलो धन्यवाद चाहिँ तपाईँ मिडियाहरूलाई, किनकि मिडियाकै कारणले ज्ञानेन्द्रजीको स्वास्थ्य अवस्था सार्वजनिक भयो।
हजुर
हाम्रो कारणले मात्रै त्यो सार्वजनिक हुन सक्दैन थियो। तपाईँले जसरी इन्टरभेन्सन गर्नुभयो, जसरी अस्पतालमा आएर पनि उहाँको बडी देखाइदिनु भयो, शरीरमा भएका चोटपटकहरू प्रत्यक्ष रूपमा देखाइदिनु भयो, त्यो कारणले गर्दाखेरि आज यो यति ठुलो इस्यु बन्यो, दुनियाँले बुझ्न पायो कि नेपालमा यो 21st सेन्चुरीमा 2072 सालको यति राम्रो संविधान भनेर भनिन्छ, मौलिक अधिकार सम्पन्न संविधान भनिन्छ, त्यो भित्र पनि राज्यले यस्तो किसिमको आतङ्क गर्दो रहेछ, कस्टडीभित्र यातना दिँदो रहेछ, तैपनि सरकार चुप्प लागेर बस्दो रहेछ, सरकारले ती प्रहरीमाथि कारवाही गर्दो रहेछ, उल्टै ज्ञानेन्द्र शाहीमाथि चाहिँ कारवाही गर्दो रहेछ, मुद्दा चलाउँदो रहेछ भन्ने कुरो पर्दाफास भएको छ।
हजुर
यो तपाईँहरूको कारणले हो।
हजुर
त्यसले यसको सबैभन्दा ठुलो thanks तपाईँहरूलाई जान्छ।
हजुर।